सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको काम, आफ्ना परिवारको पालन पोषणको निम्ति म दिनरात काम गर्छु। उनीहरूलाई कुनै कुराको खाँचो नपरोस् भनेर म आफ्नो इच्छा र चाहनाहरूलाई पनि मारेर पैसा जोगाएर घरमा ल्याउँछु। यहाँसम्म कि म आफ्ना स्वास्थ्य उपचारको निम्ति पनि पैसा खर्च गर्दिनँ। तर पनि मेरो घरका मानिसहरूले मेरो बलिदानको जस दिँदैनन्। मेरो पत्नीले पनि त्यस्तै सोच्दैछन्। दिनभरि घरको काम गर्यो, खाना पकायो, बच्चाहरूको हेरचाह नुहाई धुवाई गर्यो, लुगा धोयो, घर सफा गर्यो, थाकेर हैरान भएको हुन्छ। तैपनि पतिले जस दिँदैनन्। अफिसबाट आउने बित्तिकै चिया पकाइदिनु पर्ने हुन्छ। परमेश्वरले हाम्रो लागि गर्नुभएको कामको पनि त हामी उहाँलाई जस दिँदैनौँ नि। हामीले जे जति पायौँ, थुपार्यौँ, त्यो सबै हामीले आफ्नै बलबुद्धिले कमाएको ठान्छौँ। इजरायलीहरूले पनि कनान देश पाए, त्यो तिनीहरूले आफ्नै बहादुरीले जितेको ठाने। होर्माको ओह्रालो भागेको यहोशूलाई लडाइँमा जाँदा मोशाले हात उचालेर प्रार्थना गरेको, यहोशूको पर्खाल आफै ढलेको, असिना बर्सेर शत्रुहरू नाश परेको कुराहरू तिनीहरूले बिर्से। गन्ती 14:45, प्रस्थान 17:11, यहोशू 6:20। तिनीहरूले परमेश्वरलाई त्यागे। न्यायकर्ता 2:10-13मा यहाँहरूले पढ्न सक्नुहुनेछ। तिनीहरूले परमेश्वरको कामको जस दिँदैन, न त उहाँको प्रशंसा नै गरे। तर भजन 44को लेखकले परमेश्वरको कामलाई स्वीकार गरे, उहाँमा गर्व गरे र उहाँलाई प्रशंसा चढाए। के हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई हामीले स्वीकार गरेका छौँ? के हामी उहाँप्रति धन्यवादी छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।